नमस्कार अनि हार्दिक स्वागत छ श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी सरकार परिवर्तनको चर्चा लगायत राष्ट्रिय राजनीतिको सन्दर्भमा सत्तारूढ नेकपा एमालेका नेता विशाल भट्टराईसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेकपा एमालेका नेता विशाल भट्टराई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनिलजी।
राष्ट्रिय राजनीतिमा फेरि एकाएक सरकार परिवर्तनको चर्चा हुन थालेका छन्। तपाईँहरूको पार्टी एमाले चाहिँ के सोचिरहेको छ?
हाम्रो अहिलेको निर्वाचन प्रणालीले हत्तपत्त कसैको पनि बहुमतमा आउने र अहिलेकै प्रकारको अस्थिर खालको संसद बन्ने कारणले बेला बेलामा हल्ला मचाउनेहरू सरकार बदलिहाल्छ भन्ने कहिलेकाहीँ त्यस्तो देखिन्छ पनि, देखिँदा जनताले पनि हो कि हो भनेर पत्याउनु पर्ने त्यो खालको अवस्था त देखिन्छ नै। र एउटा के छ भने अलिकति अस्थिरता भइराख्यो भने, अराजकता भइराख्यो भने त्यसले चाहिँ हामीलाई फाइदा हुन्छ भनेर केही शक्तिहरू चाहिँ सधैँभरि निरन्तरको नियन्त्रित अस्थिरताको पक्षमा छन्। बाह्य शक्तिहरू पनि, देशभित्रका कतिपय शक्तिहरू, व्यक्तिहरू पनि, त्यसले पनि अलिकति यो अस्थिरताको हल्लाखल्ला मचाउनमा राम्रै भूमिका निर्वाह गरेको छ। तर अहिले त यतिखेरको कुरा गर्दाखेरि चाहिँ सरकार बदलिने कुनै सम्भावना देखिँदैन अनिलजी।
तर प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्दै हुनुहुन्छ नयाँ सरकार छिट्टै बन्ने संकेत देखिँदैछ।
उहाँले चाहिँ यो सरकार बनेकैदेखि नै यस्तै बोलिरहनु भएको छ। अहिले चाहिँ नयाँ साल भन्नुभयो, किनभने वैशाख लागेपछि त नयाँ साल हुने नै भइगयो, 82 साल। त्यसभन्दा अगाडि उहाँले कहिले दसैँ भन्नुभयो, कहिले बर्खा भन्नुभयो, कहिले चाहिँ तिहार भन्नुभयो। अब उहाँले यस्तो भन्दै आउनुभएकै छ। त्यस कारणले गर्दा सरकार बदल्ने सम्बन्धमा चाहिँ उहाँका अभिव्यक्तिहरू सामान्यतया जहिले पनि त्यो अस्थिरताकै पक्षपोषण गर्ने खालकै हुन्छन्। जहाँ जति धेरै अस्थिरता त्यति धेरै आफ्नो फाइदा उहाँले देख्नुहुन्छ। त्यसकारण उहाँ यो अस्थिरता मचाउने प्रयत्न गरिरहनु भएकै छ। मलाई चाहिँ व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अब यो कुनै संस्थागत निर्णय गरिएको धारणा होइन। नेकपा एमालेको हिजो पनि बैठक बस्यो। हिजोको बैठकको एजेन्डा खास त्यो थिएन। हामी अरू दुईटा कार्यक्रम निकट भविष्यमा गर्न गइरहेका छौँ, वैशाख 9 र वैशाख 11। त्यो विषयमा छलफल गर्ने बैठक थियो सचिवालयको। तर मिडियाहरूमा चाहिँ यो पनि हो कि भन्ने जस्तो आइरहेछ। तर एउटा के हो भनेदेखि सरकार बदलिने कुनै सम्भावना छैन भनेर बारम्बार चाहिँ नि भनिरहनु नै पनि एक किसिमको चाहिँ नि त्यति सुखद कुरा होइन। तर प्रधानमन्त्रीले त्यो बारम्बार भनि पनि रहनु भएको छ। प्रचण्डले चाहिँ पटक पटकै उहाँले भन्नुहुन्छ, नयाँ वर्ष भन्नुभएको छ, अलि पछाडि तपाईँले यो सरकार बर्खा काट्दैन भनेर उहाँले भनेको पनि सुन्न पाउनु नै हुन्छ।
तर प्रतिपक्षी दलले सरकार फेर्नुपर्छ अथवा परिवर्तन हुन्छ भनेर भन्नु कुन अस्वाभाविक भएर, कुन नौलो कुरा भएर?
एउटा कुरो चाहिँ कस्तो हो भनेदेखि के कारणले सरकार बदल्नु पर्ने, त्यसको औचित्य के हो भन्ने कुरा चाहिँ कहीँ पनि जस्टिफाई देखिँदैन। जस्तो कि हिजोभन्दा अहिलेको चालुभन्दा चाहिँ अब बदलिने सरकारले राम्रो काम गर्छ भन्ने दाबीसहित कसैले चाहिँ यो यो कारणले सरकारले यो चाहिँ नराम्रो गर्यो, त्यसकारण हामी भए गर्थ्यौँ भन्ने कुनै तर्कपूर्ण तथ्यपूर्ण आधारहरू भएदेखि, त्यो विगतले पुष्टि गर्ने भएदेखि राम्रै कुरा हुन्थ्यो। जस्तो कि प्रचण्डले सरकार बदलिन्छ भनिरहँदाखेरि विगतमा उहाँले पनि धेरैचोटि सरकारको नेतृत्व गर्नुभयो या उहाँले प्रस्ताव गरेको माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने माओवादी सम्मिलित सरकारको उहाँले प्रस्ताव गर्नुभएको हो भने त्यसले चाहिँ अहिलेको विद्यमान देखिएका समस्या असन्तुष्टिहरूलाई ठ्याक्कै बदल्न सक्छ भन्ने कुनै कङ्क्रिट योजना कार्यक्रम उहाँले प्रस्तुत गर्नुभएको त सुनिँदैन। त्यसकारण के भने नियतै अस्थिरता मचाउने, नियतै अराजकता मचाउने, यतिसम्म कि उहाँ चाहिँ जहाँ जहाँ अस्थिरता हुन्छ, जहाँ अराजकता हुन्छ, जहाँ चाहिँ अलिकति मान्छेको असन्तुष्टि हुन्छ त्यसैलाई बोक्ने उहाँको चलन छ। अब विगतमा जातीय राज्य बनाउने सन्दर्भको कुरामा चाहिँ उहाँले तिनै पक्षहरूलाई बोकिदिनु भयो।
उहाँले चाहिँ अहिले रवि लामिछानेको पक्षमा बोल्दै हिँड्नुहुन्छ, धन्न धन्न राजाको पक्षमा चाहिँ बोलिहाल्नु भएको छैन। तर मलाई आशंका के छ भने यदि कुनै दर्बिलो शक्तिले चाहिँ ल तपाईँ प्रधानमन्त्री हुनुहोस् तर राजाका पक्षमा उभिनुहोस् भन्नुभयो भने त्यो पनि बेर लाउनुहुन्न। त्यस कारणले गर्दा
सरकार परिवर्तन हुनुपर्छ भनेर प्रतिपक्षीय दलको नेताले भनेकै आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रचण्डको प्रतिबद्धतामाथि प्रश्न उठाउन मिल्छ?
विगतमा त उहाँले करिब करिब चाहिँ राजासँग वार्ता संवाद गरेर चाहिँ राजनीतिक पार्टीहरूलाई बाइपास गर्ने र पार्टीहरूसँग चाहिँ जुन त्यो बेला उहाँको दूरी थियो त्यसलाई अझ बढाउने र भारत समेत सहयोग लिएर चाहिँ सरकारमा जाने प्रयत्न गर्नुभएको कुरा लिखित रूपमा इतिहासकै रूपमा दर्ज छन्, विश्वासिलै मान्छेहरूले लेख्नु भएकै छ। पछाडि चाहिँ राजाले पनि त्यो कुरा उहाँलाई सहयोग नगरेपछि उहाँ अलिकति बदलिएर आउनुभएको हो। त्यो कुरा स्वयं डाक्टर बाबुराम भट्टराईले भन्नु पनि भएको छ, लेख्नु पनि भएको छ। अब अहिलेको कुरा गर्दाखेरि पनि त्यो आशंका गर्ने ठाउँ किन प्रशस्त मात्रामा छ भनेदेखि चाहिँ बोल्ने एउटा गर्ने अर्को चाहिँ व्यवहार विगतदेखि देखिँदै आएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ जसरी पनि सरकारमा पुग्नुपर्छ वा सत्ता नै सबै कुरा हो, सत्ता बाहेक अरू सबै कुरा भन्नु भन्ने पसन्द हो। त्यस कारण प्रशस्त छ।
तर राजनीतिक पात्रहरूका लागि सत्ताभन्दा अरू कुरा के भयो र भनेर प्रश्न उठाउने ठाउँ त तपाईँहरूको पार्टी नेतृत्वलाई पनि छ, कङ्ग्रेसलाई पनि होला। हर नेताले त्यो जवाफ त दिनुपर्छ नि, होइन र?
चाहिँ राजनीतिक पार्टीहरूको त्यो करिब करिब त्यस्तै त्यस्तै देखियो, किनभने सत्ता चाहिँ सर्वोपरि हो भने जस्तो देखियो। तर बाहिर बसेर गर्न पर्ने असल कामहरू, जनतामा जागरण ल्याउने कुरा वा जनतामा जुन एक किसिमको चाहिँ अराजकता निराशा छ त्यसलाई हटाउने कुरामा चाहिँ एउटा जागरणको भूमिका, नेतृत्वकर्ताको भूमिका खेल्ने कुरामा कता कता राजनीतिक दलहरू अलिकति चुके जस्तो चाहिँ लाग्छ। अहिले त्यो एउटाले अर्कालाई गाली गर्ने कारणले पनि यो एक किसिमको निराशा बढेको वा राजनीतिक पार्टीहरूलाई गाली गर्ने, दलीय व्यवस्थालाई समाप्त गर्नुपर्छ भन्नेहरूलाई बल पुर्याउने काम चाहिँ विगतमा राजनीतिक पार्टीहरूले नै एक्लै अर्कालाई गरेको खुइल्याउने दुष्प्रयत्नले पनि यस्तो भएको छ। किनभने काङ्ग्रेसले एमालेलाई मजाले गाली गरेर यसले केही गर्न सक्दैन भन्ने, एमाले काङ्ग्रेसलाई यसले केही गर्न सक्दैन भन्ने, अर्कोले अर्कोलाई भन्ने कुराले सबै नालायक जस्तो देखिने र यति बेला चाहिँ राजाको पक्षमा, पूर्व राजाको पक्षमा बोल्नेहरूलाई चाहिँ तिनै तर्कले काम गरे जस्तो देखिन्छ। त्यसकारण राजनीतिक पार्टीहरूले पनि एक्लै अर्कालाई गर्ने गाली वा होच्याउने कुरालाई चाहिँ तर्कसँग तथ्यमा आधारित भएर गरियो भने त्यसले राम्रो हुने रहेछ भन्ने कुराको एउटा शिक्षा त यतिखेर पनि प्रदान गरेकै छ। तर जेसुकै भए पनि 84सम्म सरकार बदलिने कुनै सम्भावना देखिँदैन। 84सम्म यो सरकार जान्छ र 84मा हामी स्वस्थ र मर्यादित किसिमको एक्ला एक्लै प्रतिस्पर्धा गऱ्यौँ, पार्टीहरूको बिचमा कसैको बिचमा पनि एलायन्स नभइकन गऱ्यौँ भने त्यसले ठोस जनमत चाहिँ प्रतिबिम्बित गर्छ। त्यसको आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसभन्दा अगाडि राष्ट्रिय सहमति कायम गरेर अहिलेको संविधानका कतिपय त्रुटिहरूलाई सच्याउने प्रयत्न चाहिँ राजनीतिक पार्टीहरूले गर्नै पर्छ।
पुष्पकमल दाहाल प्रचण्डले दिनुभएको सरकार परिवर्तनको सन्दर्भमा दिनुभएको अभिव्यक्ति छोडेर हेर्ने हो भने पनि सत्तारूढ कङ्ग्रेसकै कतिपय नेताहरूको अभिव्यक्तिले नै यो सरकारलाई अप्ठ्यारो पार्दैछ भन्ने चाहिँ तपाईँहरूलाई पटक्कै लागेको छैन?
दुई ठुला सदाबहार प्रतिस्पर्धी राजनीतिक पार्टीहरू मिलेर सरकार बनेको कारणले गर्दा अब शक्ति बाँडफाँडमा कतिपय बेलामा चाहिँ कतिपय दृष्टिकोणहरूमा पनि भिन्नताहरू हुने कुरा स्वाभाविक हो र त्यसलाई व्यवस्थापन कुशलतापूर्वक गरेर नलगिकन हुँदै हुँदैन। त्यो हाम्रो जस्तो देशमा हाम्रो चिन्तन, हाम्रो व्यवहारले त्यो हामीलाई विगतमा सिकाएकै कुरा छ। त्यस दौरानमा नेपाली काङ्ग्रेसभित्र दुईटा प्रवृत्ति देखिन्छ। पार्टीको आन्तरिक शक्ति सन्तुलनका कारणले पनि केही नेताहरू चाहिँ आफू मजबुत हुन वा जनता कार्यकर्तामा देखिएको असन्तुष्टिलाई क्यास गरेर भविष्यमा पार्टीको सत्ता कब्जा गर्नका लागि पनि कतिपय पार्टी नेतृत्वको मान्छेहरूले त्यो बोलेको प्रष्टै देखिन्छ बाहिरै। शेखर कोइरालाले त्यसको नेतृत्व गर्नुभएको छ। अरू केही काङ्ग्रेसका युवा भन्ने नेताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अलिकति बजार हेरेर बोल्ने, बाहिरी अवस्था हेरेर बोल्ने र आफ्नो व्यक्तिगत इमेज, आफ्नो व्यक्तिगत करियरका लागि बोल्ने पनि प्रचलन छ, जसले गर्दाखेरि म चाहिँ राम्रो हुँ भन्ने प्रचलन छ। तर दलीय व्यवस्थामा चाहिँ व्यक्तिगत रूपमा आफू राम्रो भन्दा पनि आफ्ना विचारहरूलाई पार्टीको संस्थागत निर्णयको तहसम्म पुर्याउने चाहिँ कुशल नेता हो। नेताले चाहिँ बाहिर बोल्ने कुरा एउटा हो, तर जिम्मेवारीमा बसिसकेको नेताले चाहिँ आफूलाई लागेका विचारहरू, आफ्ना भनाइहरू चाहिँ संस्थागत निर्णयको तहमा पुर्याउन सक्यो।
तपाईँले उल्लेख गर्नुभएको नेताहरूको अभिव्यक्ति अथवा उहाँहरूले गर्नुभएको सङ्केत भनेको कतै गठबन्धन भत्किने सम्भावनाको पूर्व तयारी चाहिँ हुन सक्दैन र?
गठबन्धन भत्किने पूर्व तयारी हुन सक्दैन, किनभने यसभन्दा पछाडि उहाँहरूले सरकार त बनाउनु होला, ल ठिक छ मानौँ कि प्रचण्डले र अरू पार्टी सानातिना पार्टीहरूले चाहिँ तपाईँहरू बन्नुहोस्, तपाईँहरू एक्लै बनाउनुहोस् वा हामीलाई पनि मिलाएर लानुहोस् त भन्नुहोला। तर के काङ्ग्रेसलाई विश्वास लाग्दैन भने तिनीहरूले नै भोलि अलि दिनपछि चाहिँ फेरि अर्को खेल गर्छन् भन्ने कुरा चाहिँ त्यो उहाँहरूलाई राम्रो विगत हेरेर थाहा छ। त्यस कारण नेपाली काङ्ग्रेस त्यो निष्कर्षमा पुग्दैन, मलाई त्यस्तो लाग्छ। र अर्को कुरो के हो त भने अब फेरि पनि औचित्यविहीन तरिकाले हामीले सत्ता सरकार परिवर्तनको खेलमा लागिरह्यौँ भने जनतामा यति ठुलो चरम निराशा बढेर गएको बेला, यस्तो अराजकता असन्तुष्टि बढेको बेला औचित्यविहीन र कुनै पनि तथ्य तर्कले पुष्टि गर्न नसक्ने सत्ता गठबन्धन परिवर्तनको खेलले हामीलाई झन् गलत ठाउँमा पुर्याउँछ र जनतामा झन् बढी चाहिँ निराशा बस्छ। यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको उच्च नेतृत्वले राम्ररी बुझेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो अहिलेको विद्यमान अवस्थालाई नफेरिकन 84सम्म अगाडि बढ्नुको विकल्प नै छैन।
एमाले र कङ्ग्रेसको गठबन्धन 84 सालसम्म टिक्छ भन्ने आधार चाहिँ के के हुन्छन्?
त्यसको आधार भनेको देशको वर्तमान अवस्था नै हो। देशको वर्तमान अवस्था विगतमा प्रचण्डले नेतृत्व गरेको सरकारको तुलनामा अर्थतन्त्रका बाह्य सूचकहरू अत्यन्तै सकारात्मक छन्, राम्रा छन्। आन्तरिक सूचकहरू पनि विगतको तुलनामा त सुधार उन्मुख छन्, तर हुनुपर्ने जति अझै सुधार हुन सकेको छैन। यो अवस्थाबाट देशले विकासका सम्पूर्ण कामहरूलाई चाहिँ अगाडि बढाउन सक्दैन। नसकेपछि जनताको अहिलेको असन्तुष्टि स्वाभाविक रूपमा बढेर पनि जान्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अब अहिलेको विद्यमान अवस्थामा अहिले काङ्ग्रेस र एमालेको नेतृत्वमा बनेको यो सरकार पनि बदलेर अरू फेरि थप अस्थिरतातर्फ जाँदाखेरि बारम्बारको सरकार परिवर्तन र नेतृत्व परिवर्तनले जनतामा कुनै पनि प्रकारको चाहिँ सकारात्मक परिणाम ल्याउन सक्दैन भन्ने आधारमै काङ्ग्रेस एमाले एक ठाउँमा उभिएका हुन्। त्यसकारण भविष्य 84सम्म पनि उभिन्छन्। अहिलेसम्म नेताहरूको अभिव्यक्ति सुन्दाखेरि काङ्ग्रेसको प्रतिबद्धता हेर्दाखेरि त्यही देखिन्छ।
सरकार गठन भएको 9 महिना बितिसक्दा यो सरकारले के गर्यो भनेर प्रश्न उठाउन थालिएको छ। संविधान संशोधन कता हरायो अनि सुशासनको नारा के हुँदैछ?
सरकारले अहिले गरेका कामहरूको सकारात्मक कुरा त बाहिर सार्वजनिकै छ अनिलजी, किनभने लगभग करिब करिब देशको अर्थतन्त्रले अलिकति लय समातेको छ। त्यो मेरो मात्रै अभिव्यक्ति होइन, धेरै अर्थशास्त्रीहरूले र अर्थतन्त्र बुझेका मान्छेहरू, उद्योगी व्यवसायीहरूले त्यो कुरा बोल्नु भएको छ, मिडियाहरूमा पनि आएको छ। सबभन्दा सकारात्मक कुरा त्यही नै हो, किनभने विगतमा हामी साधारण खर्च समेत पनि हाम्रो आन्तरिक स्रोतले धान्न नसक्ने अवस्थाबाट अघि बढ्दै थियौँ भने अहिले अलिकति त्यसको सूचक चाहिँ पोजिटिभ नै देखिन्छ। अर्को कुरो के हो त भने समाजमा एक प्रकारको जुन खालको अराजकताको अवस्था सिर्जना भइरहेको थियो, अब राजतन्त्र फेरि फर्काउँछु भनेर मान्छेहरू खुलेआम लाग्ने स्थिति जुन बनिरहेको थियो, त्यो अवस्थाबाट जनता अल्मलिएको, जनता अलिकति अगाडि बढेको देखिन्थ्यो। अलि राजा 25 गते काठमाडौँ आउँदाखेरि जुन खालको जमात त्यहाँ उपस्थित थियो, त्यो जमात चाहिँ अहिले अब कसैले आयोजना गर्दा पनि जान नसक्ने अवस्थामा उत्पन्न भएको छ, किनभने दुईटा ठुला पार्टीहरू एक ठाउँमा छन् र मूल पार्टीहरूले आफ्नो गणतन्त्रप्रतिको प्रतिबद्धतामा किञ्चित पनि तलमाथि नगरेको अवस्थामा गणतन्त्रलाई तलमाथि गर्न सकिँदैन भन्ने मनोविज्ञान तयार गरेका छ। अर्को कुरो के हो भने सरकार सकिसकेपछि कम्तीमा चाहिँ लामो समयदेखि कायम रहेको टिआरसी विधेयकको टुङ्गो लागेको छ। यद्यपि त्यो आयोग बनाउन बाँकी छ, त्यो केही समयमा चाहिँ सहमतिको नजिक नजिक पुगेको छ। सरकार आइसकेपछि विगतमा लामो समयदेखि थातिरहेका विकासका कामहरूले तीव्रता पाएका छन्, चाहे त्यो बुटवल नारायणघाट सडक खण्ड होस्, पोखरा मुङलिङको सडक होस् वा अरू थुप्रै ठाउँका विकासका कामहरूको कुरा गर्ने हो भने अलिकति तीव्रता अहिलेको सरकार आइसकेपछि पाएको छ। अहिले पछाडिका दिनमा सरकारले चाहिँ थुप्रै विदेशी सामाजिक सञ्जालहरूलाई नियमन गर्नका लागि चाहिँ उसले नेपालमा दर्ता गर्न अनिवार्य गरेको छ र त्यसको तिथि मिति पनि तोकेको छ।
हजुर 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 भट्टराईजी, अब यो विषय छोडेर समयको चाहिँ पाबन्दीलाई ध्यान दिएर मैले अर्को एउटा विषयमा तपाईँको धारणा बुझ्न चाहेँ। राष्ट्रिय राजनीतिमा अर्को एउटा विषय निकै चर्चामा रहेको छ कि अब एमाले भित्र पूर्व राष्ट्रपति विद्या भण्डारीको खोजी हुँदैछ?
अब अहिले नेकपा एमालेमा एउटा यो चर्चा पनि छ र उहाँ राष्ट्रपतिबाट सेवानिवृत्त भइसकेपछिदेखि नै करिब करिब चाहिँ बिस्तारी भए पनि यो चर्चाको विषय बन्दै आएकै थियो। पछाडिका दिनमा अलिकति बढी चर्चाको विषय यो बनेको छ र माओवादीमा पनि पूर्व उपराष्ट्रपति जो सम्माननीय भइसक्नु भएको थियो उहाँ पार्टीको पदाधिकारीमा आइसकेपछि अझ मान्छेहरूले त्यसको बढी चाहिँ चर्चा गरेका छन्। तर नेकपा एमालेको हकमा कुरा गर्ने हो भने एमालेको अहिले तत्काल चाहिँ महाधिवेशन छैन। र अर्को कुरा नेकपा एमालेमा चाहिँ माओवादीको जस्तो जतिखेर जसलाई बिदा दिन पनि सक्ने, जत्रो कमिटी बनाउन पनि सक्ने, जसलाई राख्न पनि मिल्ने प्रकारको त्यो खालको अराजकता, सङ्गठनात्मक अराजकता भन्छौँ हामी, त्यो खालको चाहिँ प्रणाली हामी कहाँ छैन। हामी कहाँमा विधानले गाइड गर्छ। त्यस कारणले अहिलेको अवस्थामा हामी कुनै पनि पदाधिकारी फेरबदल बिना कारण गर्न सक्दैनौँ, गर्दैनौँ। अब महाधिवेशन आउन हाम्रो झन्डै एक वर्ष बाँकी छ। त्यस कारणले गर्दाखेरि अहिले नेतृत्वको बारेमा क्लियर चित्र यसै हुन्छ भनेर चाहिँ एकदमै ठ्याक्कै भनिहाल्न सक्ने, देखिहाल्न सक्ने अवस्था बनेको छैन। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो राष्ट्रपति हुनु पूर्व पनि नेकपा एमालेको उपाध्यक्ष सम्म भइसक्नु भएको र कुशलतापूर्वक राष्ट्रपतिको भूमिका निर्वाह गरिसक्नु भएको कुशल नेता हुनुहुन्छ। उहाँको देशप्रतिको बुझाइ र देशका समस्याहरूको बुझाइ अत्यन्तै सकारात्मक छ। प्रत्येक विषयमा उहाँ राम्रो ज्ञानको भण्डारै हुनुहुन्छ। मैले पनि पटक पटक बसेर कुराकानी गरेको छु। त्यो खालको क्षमता भएको व्यक्ति नेकपा एमालेमा नेतृत्व गर्छु म अब फेरि थप भन्दाखेरि एक त महिला पनि हो, मदन भण्डारीको जबरजसँग मदन भण्डारीसँग लिगेसी जोडिएको पनि पारिवारिक व्यक्ति पनि हुनुहुन्छ। त्यस कारण त्यो सकारात्मक कुरा हो। तर
तपाईँ यसो भन्दै हुनुहुन्छ, शीतल निवासमा दुई कार्यकाल व्यतीत गरेर फर्किनु भएकी पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउनु काम स्वाभाविक नै हो?
अब त्यस विषयमा चाहिँ के हो भने दुईटा कुरा हुनु पर्यो। एउटा कुरा सबभन्दा पहिला उहाँ आफै इच्छुक हो कि होइन, उहाँले नेतृत्व म गर्छु भनेर भयो कि होइन, उहाँले सार्वजनिक रूपमा भन्नुभएको छैन। व्यक्तिगत भेटमा पनि अब अहिले त्यस्तो केही निर्णयमा पुगेको छैन भनेर भन्नुहुन्छ। दोस्रो कुरो भनेको सिङ्गो पार्टी पङ्क्तिले पनि चाहिँ उहाँको आवश्यकताको बोध गर्नु पर्यो। अब त्यो पनि विवादास्पद भएर वा चुनाव लडेर होइन, हुँदाखेरि उहाँ जस्तो व्यक्तित्व सर्वसम्मत भएरै आउनुपर्ने हुन्छ। तेस्रो कुरा भनेको वर्तमान पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको साथ समर्थन सहयोग अनिवार्य चाहिन्छ। केही समय अगाडि भएको केन्द्रीय कमिटीको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले चाहिँ उहाँ पूर्व राष्ट्रपतिज्यू एमालेमा आउने हुनुभयो नेतृत्व गर्न भने हामीसँगै सल्लाह गरेरै आउनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यसको मतलब के हो त भने नेकपा एमालेको अहिलेको आन्तरिक राजनीतिमा, नेपालको राष्ट्रिय राजनीतिमा छँदैछ, तर आन्तरिक राजनीतिमा केपी शर्मा ओलीको एकदमै निर्णायक चाहिँ भूमिका छ। त्यसो भएको हुनाले चाहिँ यो तिनवटा फ्याक्टरले काम गर्छ। अहिले नै यसै भन्न सक्ने अवस्था छैन। अलिकति महाधिवेशन नजिकै जाँदाखेरि त्यसको अलिकति मार्गचित्र चाहिँ प्रष्ट होला।
हालैको एक अन्तर्वार्तामा पूर्व राष्ट्रपति विद्या भण्डारीले के भन्नुभएको छ भने कि एमालेमा आफ्नो खोजी हुन थालेको छ, त्यसकारण म रेडी छु। यसले के सङ्केत गर्दैछ भने उहाँ पार्टी अध्यक्ष बन्न आउने त पक्का छ, तर कहिले र कसरी भन्ने कुरा तपाईँले भने जस्तो निर्धारण हुन बाँकी छ।
उहाँले त्यो भन्नुभएको भन्ने कुरा चाहिँ मैले पनि मिडियाहरूमा यसो हेरेको थिएँ, आफ्नै उहाँको स्वर चाहिँ मैले सुनेको छुइनँ। तर के छ भने स्वाभाविक हो, उहाँ जतिको मान्छेले एमालेको नेतृत्व गर्छु भन्दा सिङ्गो एमाले पङ्क्ति खुसी नै हुन्छ, बेखुसी हुनुपर्ने कुनै कुरा नै छैन। तर त्यो चाहिँ अहिले अलिकति बेला भएको छैन, त्यसबारेमा अलिकति गहन छलफल गर्न। हाम्रो प्राय चलन कस्तो हुन्छ भने महाधिवेशनको 6 महिना अगाडि चाहिँ हामी विचारहरू खुल्ला गर्ने भन्छौँ र दस्तावेजहरू पनि बनाउँछौँ। पार्टीले पास गर्नुपर्ने नीति कार्यक्रमहरू दस्तावेजहरू पास छलफल हुन्छ र नेतृत्वको बारेमा पनि हामी त्यही बेला गहन छलफल गर्छौँ। त्यस बेला हरेकले आफ्ना भनाइहरू म यो जिम्मेवारीमा लिन चाहन्छु भन्न पनि पाइन्छ र उम्मेदवारी बन्न पनि पाइन्छ। त्यस बेला अलिक बढी घनीभूत एमालेमा यो नेतृत्वको बारेमा छलफल होला नै। र अब स्वाभाविक हो, हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली दुई कार्यकाल अध्यक्ष भइसक्नुभयो र उहाँको उमेर र स्वास्थ्य विविध कारणले गर्दाखेरि कुनै न कुनै समय, चाहे त्यो 5-7 वर्ष नै पछि किन नहोस् वा एउटा महाधिवेशन पछि किन नहोस्, हामीले नयाँ नेतृत्वको त्यसपछिको नेतृत्वको खोजी त गर्नै पर्छ। त्यो स्वयं पार्टी अध्यक्षले पनि भन्नुभएको छ। अस्ति एउटा कार्यक्रममा बोल्दाखेरि उहाँले अलिक व्यङ्ग्यात्मक पनि होला, तर उहाँले भन्नुभएको थियो केपी ओली बिनाको एमाले भनेर कतिपय मान्छेहरू भन्दै हुनुहुन्छ, पर्खनुहोस् न 10-15 वर्षपछि केपी ओली बेलाको एमाले पनि हुन्छ नि भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि केपी शर्मा ओली पछिको नेतृत्वको बारेमा एमालेमा छलफल छ, यति चाहिँ म प्रश्न भन्न सक्छु। के गर्ने भन्ने कुराको छलफल हुनु स्वाभाविक पनि हो।
तर त्योभन्दा अस्वाभाविक चाहिँ के हुन सक्छ भने राष्ट्रपति भइसकेको व्यक्ति फेरि पनि पार्टीको सक्रिय राजनीतिमा आउने कुरा स्वाभाविक हुन सक्छ भने।
अब विधानले, कानुनले, संविधानले चाहिँ त्यसलाई अस्वाभाविक मान्दैन। अब राष्ट्रिय राजनीतिको हकमा अभ्यासका हिसाबले पनि यसभन्दा अगाडि त्यही माओवादी केन्द्रको उपाध्यक्ष आउनुभयो पूर्व उपराष्ट्रपतिज्यू, त्यो एउटा अभ्यास देखिन्छ। अब यो नयाँ अभ्यासै हुन्छ, कसरी जाने भन्ने कुरा आगामी दिनका लागि पनि एउटा चाहिँ बाटो मार्ग प्रशस्त हुन्छ। एउटा के चाहिँ हो भने आगामी दिनमा राष्ट्रपति बनाउने सन्दर्भमा चाहिँ हामीले कस्तो खालको व्यक्तिलाई राष्ट्रपति बनाउने, उपराष्ट्रपति बनाउने भन्ने कुरामा चाहिँ अलिकति ध्यान दिँदाखेरि राम्रो, परिभाषित गरेर जाँदाखेरि राम्रो हुने रहेछ। किनभने त्यो ठाउँमा पुगेको व्यक्तिहरू फेरि राजनीतिमा फर्किने कुरा भन्दा पनि विभिन्न अरू सेक्टरका मान्छेहरू राष्ट्रपति हुने स्थिति बन्यो भने चाहिँ
तपाईँको कुरा सुन्दा त माओवादी केन्द्रको पार्टी राजनीतिमा नन्दकिशोर पुन पासाङ फर्किनु भएको जस्तै गरेर कतिपयले आशंका गर्ने माओवादीमा उहाँ फर्केकै उदाहरण दिएर विद्या भण्डारीलाई एमालेमा ल्याउने एउटा समूह सक्रिय थियो, त्यो समूहको सक्रियताले अब काम गर्दैछ, आशंका त्यस्तो पो गरिँदैछ त।
अब अलिकति हामी कहाँ चाहिँ ठ्याक्कै उहाँ अघि मैले अघि पनि भने, हामी कहाँ चाहिँ एमालेमा माओवादीमा जस्तो ठ्याक्कै जतिखेर जसलाई पनि मनोनित गर्न सक्ने, जसलाई जतिखेर पनि पार्टीको उसमा तान्न सकिने त्यस्तो व्यवस्था त छैन। हामी कहाँ जे हुन्छ त्यो महाधिवेशनबाटै हुन्छ। हामीले दिवंगत सुभाष नेमाङको उपाध्यक्ष पद रिक्त भइसकेपछि गुरु बराललाई हामीले ल्यायौँ उपाध्यक्ष त्यो पदमा। तर ठ्याक्कै चाहिँ अब खाली नभएको बेला या चाहिँ रिक्त नभएको अवस्थामा चाहिँ रिक्त बनाएर ल्याउने एउटा कुरा हो, तर चाहिँ यत्तिकै जतिखेर जसलाई जतिजनाको पनि बनाउन मिल्ने, मनोनित पनि गर्न मिल्ने, खारिज गर्न पनि मिल्ने, एकैचोटि 7,000को पनि बनाउन मिल्ने, एकैचोटि 400को पनि बनाउन मिल्ने, त्यो खालको चाहिँ अराजकता चाहिँ एमालेमा छैन। त्यसकारण अहिले चाहिँ त्यो बारेमा हामी केही गर्न सक्दैनौँ। पछिको बारेमा चाहिँ अघि मैले धेरै कुराहरू तपाईँको बिचमा राखिसकेँ। सम्भावना दुवै छ। उहाँले आवश्यकता महसुस गर्नुभयो, पार्टीले गर्यो भनेदेखि आउने सम्भावना पनि त्यत्तिकै मात्रामा छ र आउँदाखेरि एमाले पङ्क्ति खुसी नै हुन्छ। होइन, अब यो दैनिक राजनीतिमा एउटा सम्मानित भइसकेको व्यक्ति फेरि पनि यहाँ आउँदाखेरि चाहिँ अनेक किसिमका आलोचना, विरोध, अनेक खालका चाहिँ गाली गलौज अब सामाजिक सञ्जाल हामी देखिरहेकै छौँ। यो सारा गर्नुभन्दा बरु चाहिँ म सम्मानित भएरै बस्छु भनेर उहाँले भन्न पनि सक्नुहुन्छ, पार्टीको त्यो ठहर गर्न पनि सक्छ। त्यस कारण दुइटै सम्भावना छ अनिलजी।
व्यक्तिगत रूपमा तपाईँ चाहिँ विद्या भण्डारी पार्टीमा फर्कन हुन्छ भन्नेमा ठिक मान्दै हुनुहुन्छ कि बेठिक मान्दै हुनुहुन्छ? अन्तिम प्रश्न।
व्यक्तिगत रूपमा मैले त्यस्तो चाहिँ खासै केही धारणा निर्माण गरेका छैन, तर नजिकबाट विद्या भण्डारीलाई मैले विगतमा हेर्दाखेरि बुझ्दाखेरि म पनि एउटा नजिकबाट उहाँसँग राष्ट्रपति हुँदा पनि सेवानिवृत्त भइसकेपछि पनि पटक पटक भेटेर लामो लामो कुराकानी पनि गरेको छु। तर उहाँका अभिव्यक्तिहरू सुन्दाखेरि, उहाँका कुराकानीहरू सुन्दाखेरि चाहिँ असाध्यै देशलाई राम्रोसँग बुझ्न सकेको, पार्टीको आन्तरिक जीवन पनि राम्रो बुझ्न सकेको र कसैप्रति पनि आग्रह पूर्वाग्रह राख्नु हुँदैन, सबैलाई मिलाएर लानुपर्छ भन्ने सम्बन्धमा उहाँका दृष्टिकोणहरू चाहिँ असाध्यै राम्रा छन्। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको आगमनले नेकपा एमालेलाई घाटा चाहिँ हुँदैन।
हजुर भट्टराईज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता विशाल भट्टराई। उहाँसँग आज हामीले सरकार परिवर्तनको चर्चा लगायत राष्ट्रिय राजनीतिको सन्दर्भमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।